साउनको पनि हामी सोमबारमा छौँ।
हजुर।
तपाईँलाई चाहिँ कति छिटो तिज लागिसकेको फिल भइरहेछ के? यो साउन महिना भगवान शिव साउनको जुन व्रत बसिन्छ सोमबार अथवा भनौँ न यो तिजको व्रत, यो कुराहरूमा कतिको विश्वास राख्नुहुन्छ?
हो। हजुर।
अनि तपाईँ आफै व्रत बस्ने हो कि होइन? राम्रो श्रीमान पाऊँ भनेर नै बसिन्छ यो साउनको भयो तिजको भयो,
म हजुर, विश्वास गर्ने भनेर भन्दाखेरि पनि अब कस्तो हुन्छ भने पहिल्यैदेखि नै मम्मी दिजूहरू बस्दै आएको, मानिरहेको, त्यसरी नै हुर्केको भएको कारणले गर्दाखेरि पनि अब बसौँ न त भन्ने जस्तो चाहिँ लाग्छ। अरू कुरा चाहिँ केही पनि होइन, खानाहरूमा चाहिँ माछा मासु चाहिँ यो महिना चाहिँ नखाने, त यसै पनि म खाँदिनँ, अन्डा चाहिँ खान्थेँ तर त्यो पनि खाँदिनँ साउन महिनामा चाहिँ।
त्यो पनि खान्न।
हजुर।
जुन उद्देश्यले खाइँदैन नि त्यो उद्देश्य त एउटा राम्रो श्रीमान पाऊँ भन्ने उद्देश्य आस्था हो नि त नेपाली।
हजुर, त्योभन्दा पनि आफ्नै बडीको लागि पनि हो। श्रावण महिनामा चाहिँ अब कस्तो हुन्छ भने एकदमै अहिले यो के भन्छ मनसुनको महिना हो, त्यसले गर्दाखेरि अब कति म आफै पनि बिरामी भइरहेको थिएँ, धेरैजना बिरामी भइराख्नु भएको थियो वेदरको कारणले गर्दाखेरि। त्यसमा चाहिँ अब माछा मासु अलिकति सात्विक खाना खाँदाखेरि चाहिँ हेल्थको लागि पनि राम्रो हुन्छ भन्ने हिसाबले।
सो हेल्थ आफ्नो ठाउँमा छ, तर जुन आस्था परम्परागत रूपमा चलिआएको छ त्यो आस्थामा तपाईँको विश्वास छैन र?
हजुर,
तपाईँ चाहिँ त्यो मान्नुहुन्न र?
अब यसरी बसेर पाइन्छ भने त राम्रै हो नि, होइन र?
सो अब यस्तो पाइन्छ भनेर भनिरहँदाखेरि अब यस्तो पाएपछि यति बेला विवाह गर्छु भन्ने पनि हुन्छ नि त।
हजुर।
करियरको अहिले पिकमै हुनुहुन्छ, काम गरिराख्नु भएको छ, केही एकछिनको लागि चाहिँ करियरलाई बिसाएर यता आफ्नो लाइफलाई पनि लगाउँ भन्ने होला होइन?
हजुर। हजुर।
कहिलेसम्म चाहिँ विवाह गर्न मन छ त बेनिसाजीको?
होइन, राइट मान्छे पाएपछि, मन मिलेपछि ल यो मान्छेसँग चाहिँ लाइफ काट्नलाई चाहिँ सजिलो हुन्छ है, यो मान्छेले चाहिँ मलाई पनि बुझ्छ, मेरो कामलाई पनि बुझ्छ भन्ने मान्छे भेट्टाउने बित्तिकै बिहे गर्ने हो।
कहिलेसम्म विवाह खान पाइएला? अहिलेसम्म भेट्नु नै भएको छैन।
छैन,
भेटाउन बित्तिकै चाहिँ कस्तो ग्रान्ड विवाह गर्न मन छ कि एकदम सिम्पल?
त्यो त मैले सोचेको छैन, मेरो मात्रै इच्छा पनि हुँदैन होइन। अब मेरो जो हुनुहुन्छ उहाँको पनि आफ्नो इच्छा होला, परिवारको इच्छा पनि जोडिएको होला, एउटा छोरी उसलाई यसरी बिहे गरौँ भनेर उहाँहरूको पनि सपना होला। सबैजनालाई खुसी पारेर बिहे गर्ने हो म त।
सो काम बुझ्ने बित्तिकै
काम बुझ्ने, मलाई बुझ्ने, माया गर्ने। हजुर,
भयो हुन बित्तिकै पक्का हामी विवाह खान मुख मिठा।
पक्का।